ल यसो गरेर ब्याक गरौँ। ल ल, बिहानीको हाम्रो चाहिँ बिहानीको होइन, बेलुकाको।
बिहानी होइन, बेलुका।
ल यसो यो चाहिँ उयसको मासु, ल
डाइनासोरको।
डाइनासोरको हङकङबाट मगाएको।
यसो यसो।
अनि यो चाहिँ नेपाली होइन, हामीसँग नेपाली साग पनि छ।
ओए, ढेँडो त बब्बाल भएछ त साथी। त्यो अस्तिको त्यो उयो भन्दा त यार, गोर्खा किचनको यो हो नि त ढेँडो। गोर्खा किचनको कस्तो छ यार, भन् त नहुने हो। है, यो छ नि खडा। त्यो चाहिँ कसरी बनाएको थियो यार?
अब यसमा हाम्रो बिहानीको सुपसँगै सानो मासुको टुक्रा होइन,
सानो, त्यो त ठुलो हो नि। म त यो पनि खान्छु है अब।
धेरै झुक्नु पर्यो मलाई चाहिँ।
टिपेर खान्छ।
घिउले गरेर एकदम स्वाद दियो नि होइन, थरथरे हो।
सुरुमा सुगन्ध थप्नुलाई मद्दत गर्दछ। अब मजासँगले यसलाई यसो चोप्ने अनि
मासु पनि खानुपर्छ।
नचपाइ मिल्ने मजासँगले आफ्नै गाउँमा अर्ग्यानिक कोदोको ढेँडोसँग बजाइयो।
कोदोको ढेँडो भनेपछि
कोदोको ढेँडो हुन्छ।
अनि यसमा फेरि साग होइन, यो चाहिँ आफ्नै बारीमा फलेको साग है, मजाले आफ्नै बारीमा फलेको साग, त्योसँग अलिकति खुवाइ भएन क्या हो।
मजासँगले फेरि
ल
अलिक मजाले खुवाउनु, राम राम यसरी यसो गर्ने, चोप्ने, नचपाई निल्ने हो। मजासँगले सास पनि नफेरी निल्ने हो। मरे मरिन्छ यस्तो गरेर अड्केर मरे मरिन्छ।
मासु चाहिँ फेरि चपाउनुपर्छ।
दामी भयो यार, कसम यार, बबाल भयो।
साँच्चीकै मजा आयो होइन। घिउ अर्ग्यानिक घिउ फेरि हो,
ल।
अलिकति चाख्न मात्र भयो। अब यो ढेँडो सँगसँगै हामी यसमा अलिकति नपुगेको खण्डमा हामी भात पनि खानुपर्छ त्यसमा,
मजासँग ल।
मजा आयो। सुप पनि एकदम होइन धनियाँ हालेर बनाएछ केटोले, एकदम मजा तरिकाले।
बबाल भयो यार ढेँडो चाहिँ, ए वान भयो, ए वान।
नुन दिनु पऱ्यो, ढाडेको छ।
गाउँघरसम्म पुगोस् हाम्रो यो खाएको चाहिँ।
साग चाहिँ लाजिम अलिअलि गरेर भए पनि हालिदिनुपर्छ।
मिठो खाएर होला। के भनेको भातसँग है, भातसँग खानु।
फेरि अलिकति यसमा सुप झोल एड गरेर अलिक त पनि आइनसु भ्लगमा आउने भयो नि त।
आइसक्यो हौ, म आइरहेको छु।
अस्ति होटलमा खाएको थियौँ,
मिठो थिएन होइन?
खासै पारा लागेन, आज आफै बनाइयो।
दामी भयो कसम,
अनि एउटाले सुप बनायो, साग बनायो, एउटाले के भन्छ ढेँडो बनायो। निकै टाइम त लाग्यो, त्यही पनि छोडिएन।
मजा आयो मजा।
अब चाहिँ भयो ल, 4 मिनटको भयो।